आज विशेष चर्चा गर्दैछौँ कुन देशमा कसरी फोहोर विसर्जन गरिन्छ। काठमाडौँका सडकमा फोहोर उठेन भने चोकभरि असरल्ल देखिन्छ। गत फागुनदेखि पटक पटक फोहोर फाल्ने ल्यान्डफिल साइट बन्द हुँदा काठमाडौँमा थुप्रिएको फोहोर बल्ल बल्ल उठाउन थालिएको छ। सबै प्रकारको फोहोर एकै ठाउँमा थुपारिरहँदा फोहोरबाट दुर्गन्ध फैलन सक्ने र स्वास्थ्य जोखिमको सम्भावना पनि उत्तिकै रहन्छ। काठमाडौँभन्दा धेरै गुणा बढी फोहोर सङ्कलन हुने जापानको टोकियो, दक्षिण कोरियाको सोल, अमेरिकाको न्युयोर्क लगायतका सहरहरूमा भने फोहोर नियमित उठ्छ र दुर्गन्ध फैलिएको, हैजाको जोखिम हुने जस्ता खबरहरू आउँदैनन्। फोहोर व्यवस्थापनमा सफलता हासिल गरिसकेका विश्वका अधिकांश मुलुकहरूको अवस्था हेर्ने हो भने उनीहरूको स्रोतबाटै फोहोर उत्पादन गर्न निरुत्साहित गर्ने र वर्गीकरण गर्ने गर्छन्। कुहिने फोहोरलाई मल बनाउने, फोहोरलाई छुट्याउने, पुनः प्रयोग गर्ने, जलाउने अनि ल्यान्डफिल साइटमा लैजाने गरेका उदाहरणहरू पनि पाउन सकिन्छ। कतिपय मुलुकमा विद्युतको प्रयोगको आधारमा फोहोरको शुल्क लिने गरेको छ। कुनै मुलुकमा फोहोर सङ्कलन गर्ने झोला वितरण गर्ने र त्यही झोलामा फोहोर हाल्नुपर्ने नियम बनाइएको छ। उक्त झोलामा फोहोर नहालेको खण्डमा फोहोर उठाइने पनि छैन। जापानको राजधानी टोकियोमा दैनिक 8000 टन फोहोर उत्पादन हुन्छ। फोहोरलाई पुनः प्रयोग गर्ने, छुट्याउने, मल बनाउने बाहेक 21 ठाउँमा इन्सुरेन्स प्लान्ट जडान गरिएको छ। इन्सुरेन्स प्लान्ट यदि सुविधा सम्पन्न छन् कि उत्पादित फोहोरलाई छुट्याएर प्लान्टको चिम्नीबाट धुवाको सट्टा बाफ निस्कन्छ। यो कार्यका लागि फोहोरबाटै विद्युत उत्पादन हुन्छ। विद्युतबाट मात्रै वार्षिक 78.6 मिलियन डलर आम्दानी हुने युएन इन्भाइरोमेन्टको प्रतिवेदनमा उल्लेख रहेको छ। यसबाहेक जापानमा हरेक वर्ष 70,000 विद्यार्थीलाई 3R reduce, reuse र रिसाइकलबारे अध्ययन गराइन्छ। त्यस्तै दक्षिण कोरियाको राजधानीमा दैनिक 9189 टन फोहोर उत्पादन हुन्छ, तर यस फोहोरको व्यवस्थापनलाई नमुनाको रूपमा लिइन्छ। सोलमा ल्यान्डफिल साइट, रिसाइकल, कम्पोस्टिङ र इन्सुरेन्स गरेर सबै विधि अपनाइन्छ। त्यहाँ फोहोरलाई छुट्याउन अनिवार्य गरिएको छ। सोलमा सन् 2012मा मात्रै 65.3% फोहोर रिसाइकल हुने गर्थ्यो। अहिले त्यहाँ गार्बेज ब्याग दिइन्छ। उक्त ब्यागमा कुहिने फोहोर मात्रै हाल्न पाइन्छ। विभिन्न आकारमा उपलब्ध हुने ब्यागको मूल्य फरक फरक हुन्छ। खानाजन्य फोहोरमा पनि पैसा तिर्नुपर्ने भएपछि फोहोरको मात्रा घटेको छ। फिलिपिन्समा समुदायलाई सचेत गराएर, सहभागिता गराएर फोहोर छुट्याउने र त्यसलाई प्रयोग गर्ने विधि लोकप्रिय रहेको छ। ब्राजिलको साओ पाउलोले कुहिने फोहोर राम्रोसँग व्यवस्थापन गरिरहेको छ। जैविक फोहोर सङ्कलन गरेर लैजानका लागि छुट्टै केन्द्र छ। सानो तरिकाबाट जैविक फोहोरलाई ट्रिटमेन्ट गर्ने सरकारवालाको नियमित छलफल र आर्थिक गतिविधि पनि फोहोरसँगै जोडिँदा व्यवस्थापन राम्रो देखिएको छ। साओ पाउलोमै फोहोरबाट विद्युत उत्पादन गरिन्छ। त्यहाँ दैनिक रूपमा 15,000 टन फोहोर उत्पादन हुन्छ। 2006मा साओ पाउलोले ल्यान्डफिल ग्यास इनर्जी परियोजनाबाट बनाएको प्लान्टबाट 1.45 मेगावाट क्षमताका 16वटा इन्जिन सञ्चालन हुन्छन्। त्यस्तै बङ्गलादेशको ढाकामा कम्पोस्टिङलाई विशेष जोड दिएको छ। कम्पोस्ट मल गरेर कम्पनीलाई बेच्ने गरेको बताइएको छ। त्यस्तै ट्युनिसियामा रिसाइकलिङ कार्यक्रम पनि छन्। 1997मा ट्युनिसियामा इकोलिफ रिसाइकलिङ कार्यक्रम बनाएर देशको प्लास्टिक फोहोर व्यवस्थापन कार्यक्रम सञ्चालन गर्यो। यसमा प्याकिङ गर्ने कम्पनीले नै उपभोक्ताले प्रयोग गरिसकेपछि व्यवस्थापन गर्नुपर्ने नियम ल्याइदियो, जसले गर्दा इकोलिफ कलेक्टर सेन्टर स्थापना गरियो, जसबाट रोजगारीसँगै फोहोर व्यवस्थापनमा पनि राम्रो भएको बताइएको छ। त्यस्तै इन्डोनेसियामा वेस्ट ब्याङ्क प्रचलनमा छ। त्यहाँका विभिन्न सहरहरूमा फोहोरको बैङ्कको स्थापना गरिएको छ, जहाँ उपभोक्ताले फोहोर ल्याए बापत पैसा पाउँछन्। उनीहरूलाई बैङ्क बुक दिइन्छ र बुझाएको फोहोरको रेकर्ड राखिन्छ। त्यस्तै भारतको बङ्गलोरमा निजी क्षेत्रको सहयोगमा फोहोर व्यवस्थापन गरिन्छ। उनीहरूले घर घरमा फोहोर सङ्कलन गरिदिँदा ढुवानी खर्च पनि जोखिएको छ भने फोहोर व्यवस्थापनमा सहयोग पुगेको छ। चीनमा निजी क्षेत्रसँगको साझेदारी र इन्सुरेन्स प्लान्टबाट विसर्जन गरिन्छ। मोजाम्बिकको मपुटो सहरमा फोहोर उठाउँदा धेरै विद्युत खपत गर्ने ठाउँबाट धेरै पैसा लिइन्छ। त्यस्तै न्युयोर्कमा हरेक वर्ष 1 करोड 40 लाख टन फोहोर उत्पादन हुने अनुमान रहेको छ। त्यहाँ एकीकृत फोहोर व्यवस्थापन गरिन्छ। निजी र सरकारी संयन्त्रबाट फोहोरको व्यवस्थापन हुन्छ। फोहोर उठाउनु अघि तीनवटा तहमा छुट्याउनु पर्छ। त्यसका लागि कागज, धातु, काँच, प्लास्टिक र रिसाइकल हुने फोहोरलाई छुट्याइन्छ। 80% फोहोर ल्यान्डफिल साइट र 20% फोहोरबाट ऊर्जा परिणत हुन्छ। यहाँबाट फोहोर बाहिर मुलुकमा गएर पनि विसर्जन हुने गरेको छ। युरोपमा बोतल रिटर्न कानुन, प्याकेजिङ लगायतका छन्। डम्पिङ साइटमा लैजानु अघि, इन्सिनेटरमा लैजानु अघि फोहोरलाई घटाउनमा केन्द्रित देखिन्छ। त्यस्तै जर्मनीले धेरै फोहोर रिसाइकल गर्छ। उसले विभिन्न 7 प्रकारका रिसाइकलिङ बिनमा फोहोर विसर्जन गर्न लगाउँछ। ग्रिसमा 1% प्लास्टिक फोहोर रिसाइकल हुन्छ। त्यस्तै बेलायतले 30% फोहोर रिसाइकल गर्छ। जर्मनी, बेल्जियम, स्विडेन लगायतका एक तिहाईभन्दा कम फोहोर ल्यान्डफिल साइटमा लैजान्छन्। उनीहरूले रिसाइकल र फोहोर कम उत्सर्जन गर्ने विधिमा जोड दिएका छन्। जर्मनीमा प्याकिङ गर्ने बिन पहेँलो, कागजलाई निलो, खैरो र हरियो काँचका लागि र बायो बिन कुहिने फोहोरका लागि हुन्छ। कालो बिन चाहिँ अन्य सबै थोकका लागि हुन्छ। जर्मनहरू प्लास्टिक बोतल बनाउनका लागि पैसा डिपोजिट गर्छन्, जसले गर्दा उनीहरूले प्रयोग गरेर फिर्ता गरेपछि पैसा पाउँछन्। युरोपमा 46% फोहोर पुनः प्रयोग र कम्पोस्ट हुने युरोपियन युनियनको प्रतिवेदनमा उल्लेख रहेको छ। यो भिडियो सामग्री तपाईहरुलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउँदा दिनमा यस्तै नयाँ नयाँ भिडियो सामग्रीका साथ आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।